सो हेलो एन्ड नमस्ते। सो आज चाहिँ हामी यो लामो लकडाउन पछाडि फर्स्ट टाइम जिम जाँदैछौँ। मेरो साथमा प्रितम भाइ छ र यो लकडाउन पछाडिको फर्स्ट डे एट जिमको भ्लग बनाउँ कि भनेर मेरो मनमा विचार आयो र हामी चाहिँ so it must be 6:30, अहिले चाहिँ बिहानको 6:30 भएको हुनुपर्छ पक्कै पनि। अनि 5 बजी उठेर सबै कामसाम सिद्ध्याएर आफ्नो बिहानको ब्रसिङ फ्लसिङ सबै कुरा सिद्ध्याएर जाँदैछौँ जिम। यो चाहिँ बस पार्क एरिया हो, नयाँ बस पार्क जाने बाटो। यहाँ चाहिँ पुलिसले मलाई म्याक्सिमम् समातेको छ लाइसेन्स नभएर। सो यहाँ मैले धेरै फाइन पनि तिरेको छु, त्यही भएर यो ठाउँ मलाई एकदमै मन पर्दैन। So Birtamod, we are almost there. So पुरानो भद्रपुर रोडको स्टार्टिङमै छ बडी गराज, देख्न सक्नुहुन्छ तपाईँले। सो प्रितम भाइले यहाँनिर हाम्रो स्कुटर रोकिरहेछ, हामी यहाँबाट लाग्छौँ जिमतिर। अनि आज चाहिँ हामी धेरै ग्याप पछाडि जिम आइरहेछौँ, त्यही भएर आज हामी कुनै पनि स्पेसिफिक वर्कआउट बडी पार्टको भन्दा पनि हामी ओभरअल मिक्स वर्कआउट गर्नेछौँ। हेभी जाँदैनौँ, हामी लाइट वेट उठाउँछौँ, सबै गर्छौँ, तर सोल्डरको एउटा वर्कआउट गर्छौँ, चेस्टको एउटा गर्छौँ, बाइसेप्सको एउटा गर्छौँ, ब्याकको एउटा गर्छौँ। एकैचोटि हेभी गरियो भने चाहिँ कस्तो हुन्छ भने हाम्रो मसल्स धेरै रेस्ट भएको छ नि त, त्यही भएर हाम्रो जोइन्ट्स, लिगामेन्ट्स, बोन्सहरूलाई, नर्भ्सहरूलाई चाहिँ एकदम असर पर्ने हुन्छ। सो फर वान विक म चाहिँ एटलिस्ट 10 डेज चाहिँ सिम्पल वर्कआउट गर्छु, सबै मिक्स वर्कआउट। अनि त्यस पछाडि चाहिँ will go heavy after maybe 10 days अथवा वान विक है। सेनिटाइजर युज गरिहाल्नु पर्ला। सो ब्याकग्राउन्डमा चाहिँ एकदम मोटिभेसनल गीत बजिरहेछ, बेबी you're a firework भन्ने क्याटी प्यारीको है। म चाहिँ अब आफ्नो जुत्ता रेडी, मोजा लाउने चलन छैन, यस्तै हो। लेस पनि फ्यासक फुसुक बाँध्यो है। अनि जुत्ता लगाएपछि चाहिँ म चाहिँ ड्रेस चेन्ज गर्छु प्रायः, अलिक उल्टो छु क्या। सो मेन्स ड्रेसिङ रुमभित्र यस्तो छ, चुइगम नटाँस्नु होला। ओके, अलिक कोही कोहीले चुइगम सुइगम टाँसिदिने हुन्छ नि, त्यसो गर्ने गरेको छ कि, अनि थुक्ने पान खाएर, ए पराग खाएर, भोला खाएर है। सो I have towel, त्यो हेर्दाखेरि गन्दा गन्दा छ, तर गन्दा चाहिँ होइन, त्यो पुरानो देखिएको मात्रै हो, लाइटिङ नमिलेर। सो कसको लुगा त्यहाँनिर टाँसिरहेको रहेछ। सो I am done, अब वर्कआउटको लागि चाहिँ रेडी। कपाल चाहिँ कोरिहालौँ न एकचोटि होइन। First will start with the warm up. Warm up चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, बडीमा अलिअलि पसिना निकाल्नुपर्छ। अनि त्यस पछाडि will do the main exercise. यो चाहिँ ह्यान्ड स्ट्रेचिङ गरिरहेको छु मैले। वार्मअपको म सबै भिडियो खिच्दिनँ, म अलिअलि मात्रै खिचिरहेको छु, बट क्यामेरा अफ गरेर मैले वार्मअप अघि पनि अलिक गरेकै थिएँ। अलिक मलाई लजाउँछु, त्यहाँनिर धेरै फिमेल्सहरू थियो, त्यही भएर मैले क्यामेरा अन गरिनँ उनीहरूको अगाडि। अनि यहाँ चाहिँ अहिले अब कोही नभएको अवस्थामा चाहिँ यसो वार्मअप गर्दैछु एक्लै। सो लेग पनि स्ट्रेच गर्नु परिहाल्यो।
I know I would be nothing without you. So lean on me whenever you have to, my dearest friend.
यदि तपाईँ बिहान वर्कआउट गर्दै हुनुहुन्छ भने चाहिँ वार्मअप एकदमै इम्पोर्टेन्ट छ है, किनकि तपाईँ रातभरि सुत्नु भएको हुन्छ अनि बिहान उठ्दाखेरि बडी एकदम के हुन्छ, लेजी भएको हुन्छ, नर्भ्सहरू तन्केको हुँदैन क्या। त्यही भएर बिहान वर्कआउट गर्नेले चाहिँ warm up is very very important. यदि इभिनिङमा वर्कआउट गर्नुहुन्छ भने चाहिँ इम्पोर्टेन्ट छ वार्मअप, तर त्यति धेरै पनि होइन, किनकि तपाईँ दिउँसो काम गर्दाखेरि होस्, बाख्रा सार्दा होस्, या धन्दा गर्दाखेरि होस्, या बढार्दा होस्, एउटा घाँस झार्दा होस्, अथवा साइकल कुदाउँदा होस्, बाइक कुदाउँदा होस्, तपाईँको एक किसिमको वार्मअप भइसकेको हुन्छ क्या। हिँड्दाखेरि होस् अथवा बजारबाट चामल किनेर ल्याउँदाखेरि होस्, वार्मअप भइसकेको हुन्छ क्या। फर्स्ट म पुसअप्सबाट स्टार्ट गर्छु। पुसअप्स गर्दा चाहिँ मलाई भेरिएसन गरेर गर्नु मन लाग्छ क्या। यो वाइड पुसअप्स भयो, मैले हातहरू फरक फरक राखेको छु, यसो गर्दा चाहिँ एकदम मजा आउँछ। वाइड पुसअप, अब हातलाई अलिक क्लोज लिएर सोल्डरको लेन्थमा ल्याएको छु है। अनि यो एकछिन गरे पछाडि फेरि त्यहीचोटि ह्यान्डलाई एकदम क्लोज डायमन्ड सेपमा राखेर पुसअप्स गर्दाखेरि चाहिँ एकदम जिउमा लाग्छ क्या, चेस्टमा लाग्छ, एकदम चेस्टमा, ट्राइसेप्समा, आर्म्समा है। यो चाहिँ एकदम इफेक्टिभ हुन्छ, त्यही भएर प्रायः म यही फलो गर्ने गर्छु।
गरेँ मैले अघि एक दुई सेट गरिसकेको छु। त्यो एक दुई सेट गरेको चाहिँ मैले भिडियोमा खिचिनँ, किनकि त्यही हो, कहिलेकाहीँ लाज लाग्छ, त्यहाँ पछाडि ब्याकग्राउन्डमा मान्छे थियो नि त। सो उनीहरू गइसकेपछि मैले यो खिचेको हो। एकछिन गल्यो जस्तो छ। धेरै समय पछाडि आयो, अलिकति गलिन्छ। अलिकति हल्का खाजा खाएर अनि हल्का पानी पिएर आएको थियो, ताकि धेरै फ्याटिक नहोस् भनेर। तर फ्याटिक त भइ नै हालिन्छ यसै पनि। सो जबरजस्ती भ्लग बनाउनैको लागि भए पनि यसो गर्नै पर्यो। प्रितम भाइ चाहिँ कता एक्सर्साइज गर्दैछ, यो चाहिँ कार्डियो गर्छु भनेर गएको थियो, कार्डियो सेक्सनमा। यहाँ जिम गर्दैछ है।
प्रितम भाइ, कस्तो भइरहेछ?
एकदम दामी, धेरै दिनपछि।
हो।
गरेर हैरानै हुने रहेछ। अब चाहिँ रेगुलर आउनु पर्ने। फर्स्ट चाहिँ म सोल्डर वर्कआउटबाट सुरु गर्नु पऱ्यो। यो म 3 सेट्स गर्छु। यो मैले गरिरहेको वर्कआउटलाई चाहिँ भन्छ सिटेड सोल्डर ओभरहेड प्रेस भन्छ यो वर्कआउटलाई चाहिँ। अनि सुरुमा चाहिँ म खाली कुनै पनि वेट नहालिकन गरिरहेको छु। अनि त्यस पछाडि वेट बढाउँदै बढाउँदै गर्छु है त। 3 सेट्स। पहिलोचोटि म 12 चोटि रिपिट गर्छु, दोस्रोमा 10 चोटि, अनि तेस्रोमा 8 रिपिटेसन लगाउँछु।
I know I would be nothing without.
अब चाहिँ हाम्रो सेकेन्ड सेट सुरु हुन्छ। यसमा चाहिँ मैले 5 केजी एड गरेको छु।
So lean on me whenever you have to, my dearest friend. I love you more than I can.
अब लास्ट सेट बाँकी। भाइले चाहिँ ल्याट पुल डाउन वर्कआउट गरिरहेछ है। अनि यो पनि एउटा भेरी गुड कम्पाउन्ड वर्कआउट हो। कम्पाउन्ड वर्कआउट भनेको चाहिँ एउटै एक्सर्साइजबाट धेरै बडी पार्ट्सलाई के गर्छ, एफेक्ट गर्छ क्या। जस्तै अब यसले भाइको ल्याट्सदेखि लिएर चेस्टमा पनि अनि आर्म्समा पनि अलिअलि असर गरे हुन्छ क्या। It's a very good workout. अनि यो पनि बिगिनर्सहरूको लागि हुन्छ एकदम दामी। यो चाहिँ चिनअप हो, वाइड ह्यान्ड चिनअप। अनि बिगिनर्सको लागि एकदम राम्रो, जसको लागि पनि राम्रो छ यो त, इन्टरमिडिएटको लागि पनि एडभान्स लेभलको लागि पनि यो वर्कआउट चाहिँ ओभरअल बडीको लागि है, आर्म्सदेखि लिएर चेस्ट, ल्याट्स सबैको लागि। तर यो वर्कआउट गर्नु चाहिँ अलिक साह्रो छ है, यसमा धेरै एनर्जी लाग्छ। सो यो अर्को वर्कआउट बेन्च प्रेस। सो यो बेन्च प्रेस पनि I will be doing 3 workout, I mean 3 sets है। 10 केजी लाउँछु, अनि त्यस पछाडि 12 चोटि, अनि 10 चोटि, अनि 8 चोटि रिपिट गरेर I will be doing 3 sets. यस धेरै समयपछि आउँदा दुखाइ चाहिँ भइ नै रहेको थियो क्या, तर अब दुखाइ देखाउनु भएन, भोलि झन् दुख्छ होला। प्रितम भाइ बाइसेप कर्ल्स गर्दैछ, डम्बेल कर्ल्स भन्छ यसलाई है। एकदम राम्रो फर्ममा गरिरहेछ बिस्तारै बिस्तारै। एज अ बिगिनर यस्तै हो गर्ने तरिका। सो बाइसेप कर्ल्स म पनि गरिरहेको छु है। खासै यो एक्सर्साइज मलाई मन चाहिँ पर्दैन, तर पनि very good exercise for arms. यो पनि म 3 सेट्स नै गर्छु, अनि त्यस पछाडि I will go for lat pull down, जुन चाहिँ मेरो लास्ट वर्कआउट हुनेछ आजको लागि।
यो चाहिँ ल्याट पुल डाउन, यो पनि म 3 सेट्स गर्छु 25 25 केजी लगाएर। यो पनि एउटा राम्रो वर्कआउट हो। यसले मेनली चाहिँ ल्याट ब्याकको मसल्सलाई टार्गेट गर्छ अनि आर्म्सलाई पनि अलिअलि टार्गेट गर्छ। यो चाहिँ हेभी गर्नुपर्छ हामीले गर्दाखेरि है, तर आज फर्स्ट डे भएर कम्ती वेट नै गरिराखेको छ अनि यसले काम पनि गर्छ। फर्स्ट डेलाई त ठिकै छ। सो फाइनल्ली सबै वर्कआउटहरू सिद्धियो। अब let's go shirtless. T-shirt remove गर्ने बेला भएको छ। आउट अफ सेप भइएको छ धेरै समय वर्कआउट नगरेर, तर maybe after 1 month or 2 I will be in shape again है। So I will better myself आउँदो दिनहरूमा। यो चाहिँ मेरो फेभरेट पोज। सो अझै धेरै काम बाँकी नै छ।
We got history, got me feeling the nostalgia when you look at me. Thinking about what coulda happened or what coulda been. Finally, your face, I know ain't that a sight to see. Take my time, then take your clothes off one more time, maybe. Acting like you don't recall it ain't impressing me. Didn't come to see your friends, I know you came for me. Like your dress, but you fit better in my wrinkled tee. We moved on to newer things, but we got history. Put my feelings all aside.
Finally we are done for the day. अनि हामी चाहिँ एक्जिट हुँदैछौँ आफ्टर 1 आवर्स हुनुपर्छ सायद, 1 आवर 40 मिनट्सभन्दा धेरै वर्कआउट नगर्दै हुन्छ है। जति धेरै वर्कआउट गर्यो उति धेरै राम्रो भन्छन्, तर त्यस्तो होइन। 40 मिनट्स वर्कआउट गर्दा जति हुन्छ 20 मिनट्स चाहिँ वार्मअप गर्नु पऱ्यो है। अब we are heading towards home. भाइले स्कुटर रेडी गर्दैछ, अब हामी घर जानेछौँ। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। सो नेक्स्ट भिडियो चाहिँ मेरो फिसिङ भ्लगको बारेमा हुनेछ, जुन चाहिँ मैले अलरेडी खिचिसकेको छु। अहिले टुक्रा टुक्रा एडिट गर्ने काम गरिरहेछ है। सो अर्को भिडियोमा भेटौँला मेरो फिसिङ भ्लगमा। सो फिसिङ भ्लग हेर्नको लागि भए पनि kindly subscribe my channel. Take care and bye. Have a good time ahead. Take care, bye.
We got history, got me feeling the nostalgia when you look at me. Thinking about what coulda happened or what coulda been. Finally, your face, I know ain't that a sight to see. Take my time, then take your clothes off one more time, maybe. Acting like you don't recall it ain't impressing me. Didn't come to see your friends, I know you came for me. Like your dress, but you fit better in my wrinkled tee. We moved on to newer things, but we got history. Put my feelings all aside, don't know how to make it right. Pictures popping on my mind, all these occasions, let's work it out with me. I don't think it hurts to give another try on it.